अब कन्या माग्न भनेर त आउनु भएछ, धन सम्पत्ति चाहिँ के कसो छ नि?
अब धन सम्पत्ति त अब 10 हलको मेलो बारी छ, त्यति भएपछि मकैलाई दुःख भएन।
ए
अनि 4 माना बिउ जाने त फाटै खेत छ हेर्नुहोस्, त्यति भएपछि दसैँ र तिथि चाडबाडलाई चामलको दुःख भएन।
चार माना त भन्नुभयो, आधी त अस्ति बर्खामा बाढी लगो भने होइन?
हेर न बोले त्यहाँ ए लात्ताले दिएर बारीको पाटा पुर्याइन्छ अनि थाहा पाउँछ त्यो हाम्रो खेत हो। अनि त्यहाँबाट 4वटा त लैनो भैँसी मात्रै छन् हेर्नुहोस्।
हाम्रो कि पल्लो घरको?
हेर न बोले कहिले गोठा गयो भए थाहा होस् यसलाई, घरमा बसेर मजाले घिउ भात लुनाउनु पाइरहेछ, त्यसलाई घिउ बर्ता भएको। त्यसपछि 2 हल चाहिँ भने जस्ता गोरु छन् हेर्नुहोस्। अनि 15वटा बाख्रा, अब 15वटा पनि होइन, अस्ति साँझ जुम्ल्या पाठा पनि पाइछ, 17वटा त बाख्रा मात्रै छन् हेर्नुहोस्।
एउटा लुती खरे कुकुर पनि त छ नि।
कुकुर त भइहाल्छ नि, कुकुर त दुईटा छ नि, एउटामा घरमा छ, एउटा यहाँ छ।
आफ्नै सालोलाई नभए भिनाजु।
भिनाजु?
भिनाजु, भिनाजु कसरी भने मित भिनाजु क्या, मित भिनाजु। यसको दिदीलाई चाहिँ मेरो मितले बिहा गरे कि। अब 12-27 कुरा किन धेरै होइन, कन्या हेर नि त कन्या।
ए कन्या हेर नि त हेरौँ, ऊ आइरहेछिन् कन्या।
घट्या बा के खाना?
खोकी लागेर पनि कस्तो ग्रस्त भयो नि, अब कसैलाई भनौँ भने बोलचाल पनि छैन। अरे कस्तो जिउ दुख्यो भने बस्न पनि कस्तो अप्ठ्यारो, जिउ दुखेर बस्न अप्ठ्यारो भयो भन्दैछु अस्तिदेखि। के अब भनौँ भने बोलचाल छैन। आच्छा यो कुकुर पनि काम न काज कहाँ आँगनमा बसिरह, आच्छे भनिरहेको छु। ए आच्छे,
यो धुर्मुसेलाई पनि लान पाए हुन्थ्यो, दिउँसभरि घोसे मुन्टो लाएर बस्छ। धुर्मुसे, ए धुर्मुसे,
कालो रङ भए चाहिँ कस्तो सुहाउँछ होला है मलाई, अलि कसिले पारिदियो है यता छातीतिर। ए बाबु बोले छैन, योसँग कहिले पनि बोल्दिनँ भनेर अन्तिमचोटि भन्न आएको, सुनि छैन तैँले? अबदेखि यसरी सँगै बस्ने, यसरी गर्ने अगाडि हाल्ने दिन गयो क्या अब, बुझी छैन? रिस उठेपछि भनिदियो क्या बा मैले त, सुने छैन? यसरी सँगै बस्ने, यसरी गर्ने अगाडि हाल्ने दिन गयो क्या अब। यो कुरा तेरा बा आमा र तेरो सात पुस्तालाई बताइदे। ए कसरी हाँस्छ, म त मर्छु कि क्या हो भनेर भन्ने दिन पनि गयो अब, बुझी छैन? तेरो बाउ कहाँ हो?
यसको बाउको होइन, अब तैँले तेरो बाउको बिहा देख्छस् मोला।
उता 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 बोले छैन, जाऊ काममा, यसरी बसेर त कहाँ खान पुग्छ त, जाऊ।
अब म देख्नलाई यस्तो सिभिल स्मार्ट देखेर के अब अलिकति टेक्निक भएको मान्छे भने मै छु। अब सहरमा चल्ने त्यो टरक, बस, चाहिने ट्र्याक्टर,
रिक्सा, ठेला, ठेला त भर्खर बेच्यो क्यारे।
ए त्यो सबै भएको मान्छे मै हुँ। अब मलाई कन्या नदिएर कसलाई दिने त?
भइगयो नि त, छोरीसँग कुरा गर्नुहोस्, छोरीले मन परायो भने बिहा गर्नुहोस्।
बाबु पान्द्रे, कुरो चाहिँ त गर्ने हो कि बा?
कुरा मात्रै कि बिहा पनि मै गरौँ?
अहिले लातल दिएर बारीको बाटा पुऱ्याइन्छ नि, थाहा पाउँछस्। अब कुरो के भनेदेखि नानी, कुरो नानी के के हो, नानीको अनुहार देखेपछि कुरै बिर्सिन थालेँ। एकछिन है, यो उडिस पर्कीलाई टोकेर। अनि नानीलाई खास केटो चाहिँ कस्तो मनपर्ने त? अब बिहे नभएको भर्खरको कुमार कि बिहे भइसकेर 10-15 वर्षको छोरो नाकै के छिछि। जे होस् नानीलाई अब मसँग बिहे भइसकेपछि खाना लाउन बस्न त्यस्तो दुःख भन्ने कुरो केही पनि पर्दै पर्दैन। एकछिन है, आया कानले फेरि टोकेर म हाल्छु।
अनि मलाई बिहे गरेपछि घुमाउन लान्छु भने होइन?
अब तँ स्वास्नीलाई घुमाउनु नलाएर म कसलाई घुमाउनु लान्छु त? एकछिन पछि कस्तो यो उडुस कानले टोकेर नि कस्तो छ भने।
मलाई त सबभन्दा पहिले त पोखरा घुम्न मन लागेछ।
पोखरा भन्छ, पोखरा घुम्न लान्छु, नारायणघाट लान्छु, देवघाट लान्छु, जहाँ चाहिँ लैहाल्छु। एकछिन पखाइ फेरि टोकेर म कानले कस्तो
उडुसेका सन्तानसँग म बिहे गर्दिनँ। तँलाई उडुसेका बुढा।
या या
नहल्लिन भने
अलिक बिस्तारै मार न त जुम्रा, कस्तरी।
तेरो बाजे यहाँ तेरो ढाडीले यहाँ तँलाई रुखा झुन्ड्याउला जस्तो भइसक्यो। आफ्नो यहाँ हात दुखेर ठुङ मार्नै हुन्न, हल्लिरहन्छ।
तिम्रो आफ्नै बुद्धिले गर्दा त हो नि, जान्ने भएर गाउँभरि उपद्रो गर्दै हिँड्नु भनेर मैले भनेको थिएँ तिमीलाई।
हेर निर्मली, त्यसो नभन्न। हेर तँ त मेरो स्वास्नी पो त। स्वास्नीले लोग्नेको मर्म, लोग्नेले स्वास्नीको मर्म नबुझे कसले बुझ्छ भन् त? मेरो यो संसारमा तँ बाहेक को छ भन् त? अब छोराछोरी भइदिए भए पनि बुढेसकालमा तिनले हेर्थे भन्नु, त्यो पनि छैन। सँगैका साथीहरू डाक्टर, इन्जिनियर, वकिल भइसके, आफू भने सधैँ तेरो बाउको हलो जोतेर बसिरहेको छु। घर जाउँ भनेदेखि मेरो घर पनि छैन। कहिले काहीँ मर्न जान्छु भनेर गयो, झल्ती तेरो याद आउँछ अनि फर्केर आउँछु। अब चाहिँ म घर छोडेर हिँड्न लाग्यो भने मलाई समातेर राख है निर्मली, है।
त्यो निकाल त।
ए त्यो के त्यो? ए यो जडीबुटी भन्नुभयो होला है। यो जडीबुटी त उहाँ कार्की बाला लगाइदिनु परेको छ, बिरामी छन् बुढा। जाउँ है।
त्यो गहना निकाल न, गहना।
कुन गहना? कसको गहना? कस्तो गहना? ए त्यो गहना, त्यो त छ नि, पालिस गरिदिउँ कि भनेर लिएर जान आँट्या, भइगयो। तँ आफै राख है निर्मली, के गर्ने, तँ आफै लैजा नि त पालिस गर्नलाई। मलाई त्यति फुर्सद पनि छैन। ल तै राख, तै पालिस गरेर लिएर है। कार्की बुढालाई उहाँ जडीबुटी पिउन हतार भइसक्यो।
कति र लोग्ने।
78 89 61 72 66 91 95 95 भएर के गर्नु, बोलचालै छैन।
ताइनो तुइका लफङ्गाहरूसँग बोल्न पनि पर्या छैन के? कट्टी
कति लफङ्गाहरूसँग नबोले पनि मसँग त बोल्नु नि भनेर भनौँ भने बोलचालै छैन। अब छिमेकीहरूलाई सहयोग गर्ने मन त छ नि, के गर्नु, बोलचालै छैन।
धुरुसे
सुने छैन तैँले? ढुङ्गो बोल्ला तर म चाहिँ तँसँग बोल्नेवाला छैन। कति
कट्टी भने कट्टी।
लएर त बा, म यहाँ बारीमा आएको थाहा पाएर डोको बोकेर आइहालिन्छ यो। आएर त मलाई धुर्मु भनेर यसरी अगालो हालौला कि हालौला कि जस्तो पो गरी त बा बोलाइछ। आज अगालो हाल्ने, भोलि यसरी मै खाली, यो सहन सक्ने कुरो हो त बा। गाउँमा कोही केटी नै नभए जस्तो त लिप्रिक्क परेर बोल्छु म। एकछिन बोल्नै पऱ्यो भने यो गौथलीसँग बोल्छु नि। अनि तेरो के छ त हालखबर?
ठिकै छ धुर्मु।
हेर गौथली, 2 वर्षदेखिको सुन्तलीसँगको लप, सुन्तली पनि होइन, त्यो च्याखुरीसँगको लप मैले हात दिएँ क्या। अब म बाँच्ने भनेको तेरो लागि हो क्या गौथली?
गौथली कति बेर लाग्यो? उहाँ मेलामा सबैजना पुगिसक्यो होला नि, हिँड्जाउँ।
होइन, मेरो 2 वर्ष लप नै ठिक छ कि क्या हो, त्यसैलाई मनाउनु पर्ला जस्तो छ। खासमा तिमी के भन्छौ भनेर गौथलीसँग गानी भनेर भनौँ भने बोलचालै छैन।
के के न पाइन्छ भनेर गौथलीको पछि लाएर गएको होइन, के खान आइरहने अब भनेर भनौँ भने बोलचाल छैन।
सानो गाठीकी मान्छेले यत्रो ठुलो भारी कसरी बोक्थ्यो होला भनेर बोकाइदिने हामी। ल बोक भनेर भनौँ भने बोलचालै छैन।
ओहो,
तँलाई भारी बोकाइदिने हैसियत भएको मान्छे हो म। ल हेर त म गइसकेको मान्छेलाई इसारा गरेर यहाँ भारी बोकाइदिन आइज भनेर पो भने त यसले। म पनि कस्तो झुक्किएर आएको छु। गाउँमा कोही केटी छैन नि यसको पछि लाग्नुमा, लाग्नै परे पनि यी बहिनीसँग पछि लाग्छु नि। ल बहिनी के छ तिम्रो हालखबर?
केही छ हालखबर? देखि छैन तँलाई लफङ्गो।